दर्शक महानुभावहरू, हाम्रो प्रेमवादका खम्बा हाम्रा आदरणीय बाबा हुनुहुन्छ। हजुरको नाम भनिदिनुहोस् न। हजुर,
मेरो चाहिँ अर्जुन राई हो।
अर्जुन राई नि। यहाँ दुर्सिम इकाइमा धेरै अध्यक्ष चलाउनु भएन पहिला?
म अध्यक्ष चाहिँ चलाउनु अरू नै बसेको छ।
हजुर।
म चाहिँ विशेष गरेर यो संस्कार पेन्सनतिर चाहिँ छु र चलाइनँ मैले।
ए, इयानशेन प्रमुख हुनुहुन्छ है। पहिला त अध्यक्ष पनि चलाउनु भयो होला? ए हो।
हाम्रो अध्यक्ष चाहिँ पहिला हाम्रो प्रेम कुमार भाइ हुनुहुन्थ्यो, त्यो पछाडि प्रेम कुमार भाइ पछाडि चाहिँ अनि फेरि हाम्रो विशाल
हजुर। ए, अहिले चाहिँ हजुरको छोरा जेठा अध्यक्ष हुनुहुन्छ है।
जेठा। हजुर हजुर।
अनि अहिले हाम्रो यो दुर्सिम इकाइमा चाहिँ अब हलिसी पनि नजिक छ, के कस्तो हाम्रो प्रेमवादको गतिविधिहरू भइरहेछ बाबा?
सामान्य छ अहिले, खासमा त्यस्तो अगाडि पनि छौँ पछाडि पनि छौँ, पहिलेकोहरू छँदैछौँ, नयाँहरू चाहिँ अब खासै त्यो आज सकिएको छैन, त्यही भइरहेको छ।
हजुर हजुर। अनि इकाइमा जग्गा पनि पास गऱ्यौँ भनेर मैले खबर पाएको थिएँ।
त्यो चाहिँ पास गरियो।
हजुर
यसपालि नयाँ जग्गा त पुरानै हो, तर पहिले चाहिँ अब निःशुल्क रूपमा चाहिँ दिने भन्ने कुरा थियो, त्यो नभइदिएर पछि बिक्री वितरण भएपछि पछाडि फेरि हामी त्यो बिक्री गरेको मान्छेबाट फेरि किनेर यसपालि जसो तसो हामीले तर्जुमा गरेको छौँ।
हजुर। ए, कति चार आनी है।
4 आना जग्गा छ। हजुर हजुर।
अब सेमिचोङ भवन बनाउने योजनाहरू गर्दै हुनुहुन्छ।
योजनाहरू चाहिँ अब त्यो अब केही अब समय पछाडि चाहिँ सोचिरहेको छु।
हजुर। ओ, हाम्रो संसारभरिको प्रेमवादी यात्रीहरूलाई हजुर के भन्न चाहनुहुन्छ दुर्सिमबाट, दुर्सिम खोटाङबाट?
हजुर हजुर। त्यसको बारेमा चाहिँ अब म खै के भनौँ होइन, विशेष गरेर हामी यहाँ दर्शनहरू सकेसम्म जहाँ जसरी हुन्छ अगाडि बढाउने भन्ने कुरा छ।
हजुर हजुर हजुर
यहाँ पनि प्रोसेस चाहिँ गरेको हो, तर अब अलिकति यो हाम्रो दर्शनलाई अलिकति त्यति बुझाउन नसकेको हो कि बुझ्नु नसकेको हो, अलिकति अगाडि अप्ठ्यारै मानिरहेको अगाडि बढ्न चाहिँ होइन।
हजुर।
तर हामी जो छौँ अब छँदैछौँ, अब बाँकी समय आउला त्यो पछि अगाडि बढ्नको लागि।
पक्कै पनि हजुरहरू त अब यहाँ सङ्घर्षरत हुनुहुन्छ।
हजुर हजुर।
अन्तमा चाहिँ गुरु हजुरप्रति हजुर समर्पित केही कुराहरू छ कि?
गुरुप्रति त्यस्तो नराम्रो त हामीसँग सोचै छैन, तैपनि जब तिमी गुरुजीले दिनुभएको दर्शनअनुसार हामी अहिले खुसी छौँ।
हजुर। हो
यो जुनसुकै भौतिक या आर्थिक धार्मिक आध्यात्मिक जुनसुकै क्षेत्रबाट भए पनि हेर्दाखेरिमा चाहिँ तपाईँ हामी प्रेमवादी हाम्रो चाहिँ ले चाहिँ तपाईँ हामी गुरुजी नपाएको भए नभेटेको भए हिजो पनि मैले थोरै कुरा राखेँ नि, हामी अर्कै स्टाइलमा रहन्थ्यौँ होला।
हो हजुर हजुर।
तर अहिले गुरुजी पायौँ, गुरुजीको दर्शनबाट चाहिँ अहिले हामी हरेक ठाउँमा भौतिक क्षेत्रमा दौडिँदै गर्दा पनि आध्यात्मिक क्षेत्रमा दौडिँदै गर्दा पनि हरेक राजनीति हरेक पाटोमा हेर्दा पनि हामीले गुरुजीलाई दिनुभएको दर्शनबाट नै हिँड्दै गर्दामा र उहाँको सुधारी गर्दामा धेरै शान्ति अनि हिँड्नु ओर्नु पनि सजिलो र हरेक ठाउँमा काम गर्नु पनि सजिलो।
हो।
उहाँले दिनुभएको माइन्ड एउटा टेक्नोलोजी भनौँ न, हरेक ठाउँमा सजिलो भइरहेको छ र आध्यात्मिकबाट पनि हामी खुसी छौँ। त्यो कारण म चाहिँ यो दुर्सिम इकाइमा भन्नुपर्दामा विशेष गरी म 63 सालको अभिषेक हो, त्यहाँबाट अहिले लगभग 18 वर्ष हुँदाखेरिमा चाहिँ मैले हरेक ठाउँमा गुरुसँग हामी नजिक भएर गुरुजीको एउटा वचनलाई सुधार गरेर काम गर्दामा चाहिँ म भौतिक, आर्थिक, धार्मिक, आध्यात्मिक, पारिवारिक, समाज सबै कामहरू सबै कुरामा चाहिँ काम गर्नु मलाई सजिलो छ।
हजुर। हजुर।
र अहिले पनि म गुरुजीलाई विश्वास हरेक क्षेत्रमा चाहिँ काम गर्दै गर्दामा चाहिँ म कुनै पनि काम गर्नु भने पहिल्यै गुरुजीको एकचोटि गुरुजीको नामलाई मेरो हृदयमा उच्चारण गरेर म काम गर्छु।
हो।
म सफल पनि भएको छु होइन, सफल पनि छु।
ए, सफल हुनुभएको छ है। हजुर।
पारिवारिक शान्ति छौँ हामी होइन, पारिवारिक शान्ति छौँ, समाजमा शान्ति छौँ। होला कतिपयले मान्छेले अब हामी पनि बाहिर मान्छेले क्रान्ति गर्नु खोज्ला, तर हामी अलिक शान्ति अनुभूति काम गरेरमा चाहिँ हरेक क्षेत्रमा हामीले गरेको कामहरू चाहिँ अहिले सफल नै छ।
हो। गुरु हजुर भेटेपछि र नभेट्दाको जीवनमा धेरै फरक छ होइन बाबा?
त्यो कारणमा धेरै फरक छ, धेरै आकाशमा फरक छ। म धेरै खुसी छु।
हजुर।
आएको हो र यो चाहिँ हाम्रो दर्शन दार्जिलिङ गुरुजी नभेटेको भए हामी यो अवस्थामा हुन्थेनौँ।
हो। हजुर।
र अर्को कुरा भौतिकमा र आत्मामा पनि हामी शान्ति छौँ, खुसी छौँ र गुरुजीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
ए हजुर हजुर।
गुरुजीले पनि हामी यात्री पनि अब सकेसम्म आफ्नो तहकोबाट तह तबकाबाट चाहिँ अगाडि बढाउने भन्न लाग्छ।
हो
अब जस्तो तपाईँहरू केन्द्रीय भाइ बहिनीहरू आउनुभयो, सरहरू आउनुभयो, हामीले कतिपय नजाने कुराहरू केन्द्रीय लेभलमा भएर कुराहरू चाहिँ अब हामी त्यस्तो बुझ्न सकेनौँ भने हजुरले पनि त्यो कुराहरू फ्लो गर्नु होला होइन, त्यो कुराहरू।
हो। हजुर। हो। हुन्छ।
र दुर्सिम इकाइ हकमा भन्नुपर्दामा हामी जे जति छौँ अहिले ठिकै छौँ।
हजुर।
अब पहिले निकै थियो यात्री बाबा, तर हामी यात्री आमाबाबाहरू यहाँको चाहिँ यात्रीहरू कतिपय चाहिँ त्यो दुःख पाएर चाहिँ होइन, अलिकति सुख शान्ति अलिक आर्थिक आर्जन कमाएर नै कोही दमक धरान काठमाडौँ जानुभयो होइन, यहाँबाट बसाइसराई गर्नुभयो।
ए, बसाइसराई गर्नुभयो।
पहिलेको निकै जनअवस्था थियौँ, अहिले चाहिँ जनअवस्था कम छौँ र पनि परिवारको काम गर्नलाई हरेक ठाउँमा हिम्मत हारेको छैनौँ, जति सक्छौँ हामी काम गर्छौँ।
हजुर। हो हो हो। हजुर। ल ल, हजुरसँग भेटेर खुसी लाग्यो।
हजुर
यो इकाइ सधैँ हजुरले थामिरहनु भएको छ अनि हजुरलाई हामी सम्झिरहन्छौँ।
हजुर हजुर हुन्छ,
एकदमै हजुरलाई भेटेर हामी पनि खुसी भयौँ र हामी पनि आज बिदा हुँदैछौँ है।
हजुर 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 हुन्छ, ठिक छ।
ल बाबा, अनि अरू अरू सामाजिक काम पनि गरिरहनु भएको छ है यो
गरिरहेको छु। यो सकेसम्म म काम गर्नेवाला नै छु।
ए खानेपानीको काम गर्दै हुनुहुन्छ।
यो खानेपानीको कामहरू गर्दैछु अहिले, अध्यक्षतामा रहेर काम गर्दैछु। हजुर,
ए ल ल, खुसी लाग्यो है हजुरलाई भेटेर।
हुन्छ, हस्, जय प्रेम।
हस्, जय प्रेम। ल हामी चाहिँ बिदा लिँदैछौँ हाम्रो बाबाको घरबाट। दुर्सिम इकाइमा हामी थियौँ। दुर्सिम इकाइ चाहिँ एकदमै सुन्दर छ यो इकाइ। बर पनि यहाँनिर मजाको बसेको रहेछ, हाइवेले भेटेको। हाम्रो अर्जुन राई प्रेमवादका हाम्रो बाबा हुनुहुन्छ। ल हामी बिदा भयौँ, बाई बाई। हाम्रो सरहरूलाई गयो भनिदिनुहोस् ल। हाम्रो दोमन्ता हजुरले हामीलाई बास बसाएर एकदमै गुण लगाउनु भएको छ, धेरै धेरै धन्यवाद है। सरहरू भेटेनौँ है त। ल हाम्रो बाटो चाहिँ यता छ है हजुर। ल।